पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज चाहिँ म अलिक फरक विषय लिएर आएको छु। कुनै बेला आमा भनेर सम्बोधन एकदमै राम्रो तरिकाले गरेका थियौँ हामीले, होइन? र उहाँले एकदमै राम्रो काम गर्नुभएको थियो। तर उहाँलाई अब केही काम दिनुहुन्छ भनेर चाहिँ अब बालेन शाहले गर्नुभएको रहेछ, आशा गर्नुभएको रहेछ क्या हाम्रो आमाले। तर नदिइसकेपछि अहिले भएको नभएको कुराहरू बोलिराख्नु भएको छ र उहाँलाई के भन्न चाहनुहुन्छ एकैछिन हजुरहरूले फुल भिडियो हेर्नुहोला सबैजनाले, होइन? र आमाले चाहिँ बालेन शाहले कसरी केपी शर्मा ओलीको चाहिँ विरोध गरिरहेको छ, उहाँले गरेको कामहरू चाहिँ कसरी भत्काइरहेको छ, सिर्फ केपी शर्मा ओलीको मात्रै विरोध गरिरहेछ अहिलेको नयाँ सरकार बालेनले भनेर चाहिँ उहाँ आमा सुशीला आमाले एकदमै चित्त दुखाउनु भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा राख्ने नै छु।
राष्ट्रिय स्वतन्त्र पार्टी प्लस बालेनजी जो आउनु भएको छ, यसले एउटै कुराको अभियान गर्यो। त्यो एउटै कुराको अभियान भनेको चाहिँ ओलीको विरोध, अरू कुरामा छैन। सामाजिक परिवर्तन, राज्यका परिवर्तन, राज्यमा चाहिँ जनताले नोकरी पाउने, राज्यले प्रोफेसन पाउने, राज्यमा चाहिँ जनताले भोका जनताले खान पाउने, नोकरी पाउने छैन। उनको त्यो देखिन्छ एउटै ओलीले जे गरेको थियो त्यहीको विरोध मात्रै छ। त्यो भनेर जनताले भोट दिया हो। ओलीले जहाँ कहाँ जे काम गरेको छ त्यसको मात्रै विरोध गर्ने हो, त्यो भनेर त जनताले भोट दिया होइन। उनको त्यो लक्ष्य देखिरहेछ। ठिक छ, ओलीले गल्ती गरेको छ भने, नेपाली काङ्ग्रेसले र नेकपा एमाले गल्ती गरेका छ भने तिमी सुधार, तर दारा नङ्ग्रा गर्नुपर्ने जरुरत त छैन, हर कुरामा त्यो गर्ने जरुरत छैन, तिमी सुधार। पोलिटिक्समा म अहिले पनि के कुरा गर्छु भने जेसुकै होस्, म गिरिजाबाबुलाई मन पराउँदैन थिएँ, तर गिरिजाबाबुले एउटा भन्नुहुन्छ नि, राजनीतिमा कोही शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। भोलि यस्ता दिन पनि हिजो त्यही रवि लामिछाने आज जो सांसद भएका छन् अथवा पार्टीका नेता छन्, तिनले ओलीको गभर्मेन्टमा गएर ऊ बन्या होइन, गृहमन्त्री बन्या होइन, होइन। खालि अहिलेको गभर्मेन्टको टार्गेट पहिलेको गभर्मेन्टको दोष देखाउनु मात्रै छ।
प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्नुहुन्छ?
मैले भनेको छु, अब ऊ घरकै छोरो जस्तो छ, तपाईँहरूलाई किन सुनाउनु मैले के भन्ने भने।
के भन्नुहुन्छ भन्नुहोस्।
आज तपाईँले जेठो छोरा भन्नुभएका सुदन गुरुङ पनि गृहमन्त्री बन्नुभएको छ होइन, उहाँलाई के भन्नुहुन्छ?
राम्रोसँग काम गर बाबु भन्छु। ल नमस्कार, भाग्यमानी हुनु। बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर। उहाँहरूले जसरी प्रचण्डजीले एकताका भन्नुहुन्थ्यो नि, सिंहदरबारभित्र अदालत त्यही अदालत खोज्नुभयो उहाँहरूले, त्यही अदालत खोज्या, अरू केही होइन। म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन। म त जज हो, न्यायाधीश हो। जहिले पनि इन्डिपेन्डेन्ट भएर म बसेँ, जहिले पनि स्वतन्त्र भएर बसे मान्छे। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन्? उहाँहरूले अलिकति सम्झिनुपर्छ, यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ
हो र?
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो। अहिले जो प्रधान न्यायाधीश नियुक्ति भएको छ यसमा अलिकति प्रतिक्रिया दिनुहोस्।
म केही पनि दिन्न प्रतिक्रिया।
हामी सबैले आमा भन्नुपर्ने
होइन, बालेनको श्रीमती नै माता होइन नि, अब राष्ट्रिय माता हो, उनलाई नै अब माता भन्नुपर्छ।
हो,
यहाँ चाहिँ उहाँलाई दिवाकर शाहले आमा भन्दाखेरि एकदमै रिसाउनु भएको छ र उहाँ किन रिसाउनु भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले अगाडिको भिडियोमा देख्न सक्नुहुनेछ, होइन? र उहाँले केपी शर्मा ओलीको कामलाई एकदमै मान्यता दिनु भएर चाहिँ अब केपी शर्माको अहिले अब जति पनि काम गरेका छन् केपी शर्मा ओलीले गरेका थिए, त्यो काम अब सुकुम्बासीका जति पनि अब ती हुकुमबासी बनेर चाहिँ बसेका ऊहरू थिए र बालेन शाहले त्यो सबै भत्काइदियो। अनि भत्काइदिइसके पछाडि चाहिँ हाम्रो सुशीला आमाले चाहिँ अब बालेन शाहले आएर दिनकै मलाई धम्क्याउने, कुट्नै खोज्ने भनेर चाहिँ एकदमै ऊ भन्नुभएको छ। र यहाँ अर्को भिडियो पनि राखेको छु मैले, जुन बेला उहाँ देशकै एउटा प्रधानमन्त्री, एउटा नारी चाहिँ अब जस देशको सच्चा मान्छे भएर चाहिँ अब देश सम्हालेको बेलाको पनि भिडियो छ, हजुरहरूले हेर्नु होला यहाँ हैन। र म के भन्न चाहन्छु भने सुशीला आमालाई तपाईँले जुन बेला तपाईँलाई हामीले एकदमै सम्मान गरेर चाहिँ हामीले आमा भनेर चाहिँ सम्बोधन गरेका थियौँ, आमाको पनि मन एकदमै निष्ठुरी हुँदो रहेछ के। किनभने अब यो मैले थोरै तपाईहरूलाई अब आमा भन्ने शब्द भनेकै एकदमै महान हुन्छ हैन, तर पनि तपाईँको यो जुन परिवर्तन भएको छ नि, र तपाईँले भन्दै हुनुहुन्छ बालेन शाहले दिनकै आएर मलाई थर्काउने कुट्न खोज्ने भनेर चाहिँ एकदमै भन्नुभएको छ नि, यो चाहिँ मलाई चित्त बुझेन कि आमा। र तपाईँलाई आमा भन्न पनि अलिकति कस्तो कस्तो भयो क्या। र तपाईँलाई हामीले यस्तो मानेको थियौँ नि, तपाईँलाई धेरै त होइन, अब तपाईँले देश सम्हाल्नु भएको थियो, परिस्थिति त्यस्तै आएको थियो, अब जेनजी आन्दोलन भइसकेपछि अब देश तहस नहस भएको थियो, त्यति बेला चाहिँ सम्हाल्नु भएको थियो। अब चाहिँ हाम्रो नेपाल देशले सच्चा आमा पाएको थियो भनेर चाहिँ अब तपाईँलाई हामीले धेरै सम्मान गरेका थियौँ, तर तपाईँ त्यो सम्मानको हक हुनुहुन्न रहेछ कि। किनभने अब आमाको मन कति बेला परिवर्तन हुने, कति बेला अब भन्न त भन्छन्, अब छोरी मान्छेको घिच्रोमा कि अब त्यो कुरकुरे ऊ हड्डी हुँदैन, त्यही भएर चाहिँ अब कुराहरू चिप्लाएको चिप्लाई गर्नुहुन्छ भनेर बुढापाकाहरूले भन्नुहुन्थ्यो। तर हामीलाई लाग्दैन थियो कि आमा भनेको शब्दै मिठो छ। आमा तपाईँले बोलेको अनुसारले चाहिँ मैले चाहिँ के पत्ता लगाएँ भने तपाईँ एकदमै अब केपी शर्मा ओलीको नजिकको मान्छे हुनुहुँदो रहेछ र जेनजी आन्दोलन भएपछि पनि अब तपाईँले म देश जिम्मा लिन्छु भनेर चाहिँ अब भन्ने त भन्थे हाम्रा दुई चारजना साथीभाइहरूले, दुई चारजना दाजुभाइहरूले उहाँ एमालेकै मान्छे हुनुहुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो होइन। किन बुढापाकाहरूले भन्नुहुन्थ्यो क्या हामीलाई, यो छोरी मान्छेको विश्वास चाहिँ कहिल्यै पनि नगर्नु है बाबु नानी हो भनेर भन्नुहुन्थ्यो। र किन यस्तो भन्नुहुन्छ भनेर चाहिँ अब पहिला पहिला अब हामी सोच्ने गर्थ्यौँ क्या, तर यस्तो कुरा रहेछ। अनि अब उहाँहरूले चाहिँ अब किन यस्तो भन्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ यहाँ एकदमै क्लियर रूप भएको छ। किनभने अब हाम्रो आमालाई हामीले एकदमै सम्मान गरेर चाहिँ एकदमै अब राम्रो काम गर्नुभएको छ आमा भनेर धेरै अब कुराहरू गरेका थियौँ, तर उहाँ यो सम्मानको लायक हुनुहुन्न रहेछ के। र उहाँ कसको मान्छे भन्ने कुराहरू राम्रोसँग क्लियर रूपमा उहाँले नै आफैले भन्नुभएको छ। केपी शर्मा ओलीको चाहिँ जति पनि काम गरेका केपी शर्मा ओलीले थिए, त्यो चाहिँ बालेन शाहले भत्काइदियो यताउति। अब हुकुमवासीलाई त अब हामीले नि भनेका छौँ नि, डाँडै कटाइदिनुहोस् के बालेन सर। र तपाईँलाई एकदमै सम्मान छ, तपाईँले जुन काम गरिराख्नु भएको छ एकदमै राम्रो काम गर्नुभएको छ र तपाईँलाई हामी सधैँभरि साथ दिनको लागि पनि तयार छौँ। र जोसुकैले जेसुकै भनोस् होइन, र आमाको मन परिवर्तन होस् कि जेसुकै होस्, अब तपाईँले केही अब जागिर खोज्नु भएको थियो होला सुशीला आमाले, अब त्यो पाउनु भएन, अब तपाईँलाई तथानाम भएको नभएको के अरे बोलिराख्नु भएको छ। र हजुरहरूलाई के कसो लाग्छ उहाँ आमाले बोलेको कुराहरू हेरेर? हाम्रो हर्क साम्पाङ अनि त्यहाँबाट सुशीला आमा अनि केपी शर्मा ओली, प्रचण्ड, देउवा अनि दुर्गा प्रसाई अनि अर्को गगन थापा, यी जति पनि पुराना दलहरू छन् नि, यी साला के अरे जति नै राम्रो काम उ गर्छु भने पनि यिनीहरू कहिल्यै सुध्रिँदैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेर भन्नुहुन्छ नि, हो यस्तै हो कि यो भनेको। त्यही भएर हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला र फुल भिडियो हेर्नुहोला हैन। हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै हजुरहरूको दिन शुभ रहोस्। बाई, अर्को भिडियोमा भेटौँला।